स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले ढाका कुमार श्रेष्ठको अडियो प्रकरणलाई चुनावी हतियारको रूपमा प्रयोग गर्न खोजिएको बताएका छन्। उनले रासपा भ्रष्टाचारलाई जोगाउने पार्टी नभएको भन्दै दण्डनीय गर्ने पनि बताएका छन्। रासपाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। सो अडियो श्रेष्ठले रविको नाम लिँदै आफू स्वास्थ्य मन्त्री बन्न लागेको र त्यसका लागि रविलाई 2 करोड बुझाउनु पर्ने बताएका छन्। चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन प्रतिस्पर्धा गर्न लागेका रवि लामिछाने त्यही अडियो चुनावी हतियार बनाउन खोजिएको बताएका छन्। लामिछाने सामाजिक सञ्जालमा लेखेका छन्, अब यसलाई चुनावी हतियार बनाउँदै थप आक्रमणका लागि भएको शक्ति लागिरहेको छ। उनले बताएका छन्, रविले पैसाको लेनदेन हुन त परेको कुरा लेनदेनको कुरा मात्र गर्दा पनि नसहने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, ढुक्क हुनुहोस्, रासपा भ्रष्टाचार राख्ने, जोगाउने, पाल्ने पार्टी होइन। पैसाको लेनदेन हुन त परको कुरा, लेनदेनको कुरा मात्र गर्दा पनि हामी सहदैनौँ। कडाभन्दा कडा कारवाही गर्छौँ, बेथितिको बचाउ गर्दैनौँ, बरु उदाङ्गको पारी दण्डित गर्दछौँ। 2 करोड त के पृथ्वीभरिको पैसा दिन्छु भने पनि मसँग यो धन्दा चल्दैन भन्ने सबैलाई थाहा छ। रासपा नयाँ पार्टी भएकाले मान्छे चिन्न गाह्रो भएको बताएका छन्। तर नयाँ भए पनि पार्टीमा विभिन्न र विभिन्न भएकाले चिन्ता गर्न नपर्ने उल्लेख गरेका छन्। हो, पार्टी नयाँ छ, मान्छे चिन्न गाह्रो छ, तर नयाँ भए पनि पार्टीका विविध र विविधता र मान्छेलाई चिन्न त्यति ट्याम नलाग्ने समेत बताएका छन्। तर रगत पसिना बगाएर हामीले बनाएको पार्टी हो, आँधी हुरी सुनामी छेक्न सक्नुपर्छ। लामिछानेले लेखेका छन्, आलु कुहिएको भेटिए त्यसलाई फालेर बोरा जोगाउनु मलाई आउँछ। ढाका कुमारको सचिवालयले भन्यो, रकम मागेको अभिव्यक्ति ढाका कुमारको होइन, अडियो सम्पादक गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागिएको अडियो आफ्नो नभएको दावी गरेका छन्। उनले आफ्नो आवाज सम्पादन गरी नियोजित रूपमा षड्यन्त्र गरिएको समेत बताएका छन्। ढाका कुमारले सचिवालयले विज्ञप्ति जारी गरेर सो सम्पादक बोलेका अभिव्यक्तिहरू श्रेष्ठको नभएको जिकिर गरेको छ। विज्ञप्तिमा लेखिएको छ, सो आवाज सम्पादक एडिट गरी नियोजित रूपमा डाक्टर ढाका कुमार श्रेष्ठको राजनीतिक भविष्य लज्जित गरी गरिएको षड्यन्त्र हो। आफू स्वास्थ्यकर्मी बन्न लागेको र त्यसका लागि पार्टीलाई 2 करोड रुपियाँ बुझाउनु पर्ने भन्दै सांसद श्रेष्ठले बीएडसी मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईसँग रकम मागेको अडियो कपुरोबोट.कमले सार्वजनिक गरेको थियो। तर श्रेष्ठको सचिवालयले भने सो अडियो भनेको जस्तो ढाका कुमारलाई मन्त्री बनाउने कुरा पार्टीमा नउठेको र यो योजनाबद्ध ढङ्गले श्रेष्ठको इज्जत मार्न र मर्यादालाई गिराउने उद्देश्यले प्रेरित रहेको विज्ञप्तिमा उल्लेख छ। सो अडियो राख्ने मिडिया प्राप्ति विद्युतीय ऐन 2064 अनुसार कारबाहीको लागि प्रक्रियामा अगाडि बढेको समेत श्रेष्ठको सचिवालयले जनाएको छ। सो अडियो सार्वजनिक भएपछि रासपाले ढाका कुमारलाई पार्टीबाट निलम्बन गर्दै त्यसबारे छानबिन थालेको जनाएको छ। छानबिन पुरा नभएसम्मका लागि श्रेष्ठलाई सांसद तथा पार्टीको साधारण सदस्यका हैसियतले पनि समेत नहुने गरी काम गर्न नगराउन रासपाले निर्देशन दिएको छ। साथै 3 दिनभित्र छानबिन प्रतिवेदन केन्द्रीय समिति पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन समेत दिएको छ। सुन्नुहोस् अर्को समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारको फोहोर नउठाउने निर्णय लहरमा गरिएको स्पष्ट पारेका छन्। बारम्बार गरिएको प्रयासमाथि व्यवस्था र गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष रूप सिंहदरबारको फोहोर नउठाउने निर्णय गरेको उनले को स्पष्ट छ। सनोबे सहकारी भूमिले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर फोहोर नउठाएको उनको भनाइ छ। केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु पर्यो। त्यो लहटमा अनायास अनावश्यक र निर्णय गरेको थियो भन्दै भनेका छन्। बारम्बार गरिएको प्रयासमाथि व्यवस्था र गैर जिम्मेवारी र लापरवाही अहिलेसम्मको निष्कर्ष थियो र जसका कारण त्यो बाध्यता कदम उठाउनु परेको हो।
मिडिया र सर्वसाधारणबाट यसबारे धेरै प्रश्नहरू उठेको भन्दै स्वाभाविक भएको उनले बताएका छन्। महानगरको पालिका कार्यालयबाट 500 मिटरको दूरीमा रहेको सिंहदरबार पुग्न धेरै कसरत गर्नुपर्ने भन्दै बालेनले सिंहदरबारको जनजीविका कुरा स्थानीय सरकारसँग समन्वय गर्न नचाहेको महसुस गरेको बताएका छन्। सिंहदरबार काठमाडौँ महानगरपालिकामै पर्दछ। अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा सिंहदरबार सुरु हुन्छ। यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्छ धेरै कसरत गर्नुपर्दछ, उनले भनेका छन्। सङ्घीय सरकार रूपमा रहेको सिंहदरबारले जनजीविका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुँदैन। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्न पनि समन्वय गर्न र समन्वय भएका कुराहरूमा कार्यान्वयन गर्न मुस्किल परेको समेत बताएका छन्। यस्तो छ बालेनको स्पष्टीकरण। केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउनु परेको निर्णय समेत गरेका छन्। त्यो लहरमा अनामय गरिएको निर्णय थिएन, बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष थियो, जसका कारणले त्यो बाध्यतामा कदम उठाउनु परेको थियो। उनीहरूलाई यसबारे जानकारी हुने भइहाल्यो, तर सर्वसाधारणलाई यो बारेमा थाहा थिएन। मिडिया र सर्वसाधारणबाट यो सम्बन्धित धेरै प्रश्नहरू उठेका छन्। प्रश्न स्वाभाविक पनि छन्। सिंहदरबार काठमाडौँ महानगरपालिकामै पर्दछ। अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा सिंहदरबार सुरु हुन्छ। यति हुँदा पनि सिंहदरबारमा बसेका सरकारका महानगर पुग्छ कसरत गर्नु, कति कसरत गर्नुपर्छ हामीलाई थाहा छ। सङ्घीय सरकारको रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थायी सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुँदैन। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्दा पनि समन्वय गर्न, समन्वय नभएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको समेत बताएका छन्, जसका केही उदाहरणहरू सुन्नुहोस्। गृह मन्त्रालय अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी, 3 मन्त्रीसँग पटक पटक पहल सहमति भएर माइन्युट समेत भइसकेको तर कार्यान्वयन भएन। परराष्ट्र मन्त्रालय विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्रकार। शिक्षा मन्त्रालय कसरी विद्यालयको लागि डिजिटल टिभी, शिक्षक सुरुवात तथा शिक्षकलाई समन्वय तलब दिने सम्बन्धी दुई मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि कुरा अगाडि बढेन। स्वास्थ्य मन्त्रालयका अनुसार सरकारी अस्पताल सरसफाई, बिमा, सर्वोच्च अदालतको दिएको मन्त्रालयको माथिल्लो तल्ला भत्काउने आदेशको पालना, राष्ट्रिय एम्बुलेन्स 102 को काठमाडौँ उपत्यकाभरि सेवा दिनलाई बजेट व्यवस्थापन दुई मन्त्रीसँग विभिन्न चरणमा छलफल गरियो। पर्यटन तथा नागरिक उड्डयन एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दा पेस सिलोकोल्स र क्षेत्र डुबानको समाधान, एयरपोर्टमा रहेको नेपाल सम्बत सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउन पहल, दुई मन्त्रीलाई पटक पटक पहल गरियो। अर्थ मन्त्रालय 52 वर्षदेखि तीन कुनेमा सरकारको जग्गा मिचे पनि जग्गा धनीलाई मुआइजा दिन आनाकानी, महानगरले पाउनुपर्ने घरबहाल कर नेपाल सरकारले उठाएको बारेमा याङ्गी र लर्के खोलाको पानी मेलेन्चीको जोडेर 12 महिना नै काठमाडौँमा मेचीको पानी ल्याउने कार्यक्रम दुई मन्त्रीसँग पटक पटक पहल। सरकारी विकास खोला कोरिडोर र खोला सरसफाई, खोला फोहोर प्रशासन प्लाट अन्डरपास, बन्चेरेमा लिचेङको व्यवस्थापन, माटो क्यापिडेन्टको व्यवस्थापन अनि साइट्रोलको ग्यास पाइपको अवस्था व्यवस्था, वैकल्पिक बाटो व्यवस्था, काठमाडौँ फोहोर व्यवस्था गर्न कानुन र जग्गा चार मन्त्रीसँग पटक पटक गरियो। यस्तै विभिन्न मन्त्रालयसँग विभिन्न छलफल गरे पनि कार्यान्वयनमा कुनै पनि मन्त्रीले कार्यान्वयन गर्न नसकेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकै आक्रोशित भएका हुन्। हुनु पनि स्वाभाविकै हो।
जति समन गरे पनि, जति छलफल गरे पनि कुनै पनि दृष्टिकोणबाट विकास र त्यसको कार्यान्वयन नभइसकेपछि मेयर बालेन शाह रिसाउनु स्वाभाविक पनि रहेको जनताले बताएका छन्। तसर्थ यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको प्रतिक्रियाका लागि हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यो देश र जनता सधैँभरि यसरी रहने हो कि केही गरेर देखाउने हो? जसले गर्न खोज्छ त्यसले पनि केही गर्न पाउँदैन, किनकि यहाँ अगाडि बढाइन्छ अनि पछाडिबाट खिचिन्छ। यानि कि मैले भन्न खोजेको दर्शक महानुभावहरूले बुझिसक्नु भएको छ, अगाडि बढाउने अनि पछाडिबाट लट्ठी हान्ने जस्तै भएको छ। यो देशको विकास कहिले हुने हो, कसले गर्ने हो, कुनै पनि थाहा छैन। हिजोको नेपाल र आजको नेपालमा भन्न समेत डरलाग्दो भइसकेको छ। यो स्थिति, यो गम्भीर स्थिति कसरी आयो, यसबारे विश्लेषण गर्ने धेरै विश्लेषक भए तापनि कार्यान्वयनमा भने कुनै पनि कसैले पनि र कोही पार्टी कोही सरकारले पनि गर्न सकेको छैन। यसबारे पनि छानबिन गर्नको लागि अब नेपालमा युवाहरूको खाँचो छ। त्यसैले युवाले जे गर्न सक्छ युवाले गर्न सक्छ भन्दै विभिन्न विश्लेषणले भने पनि तर कार्यान्वयनमा कुनै पनि हुन सकेको छैन। यस्तै गतिविधि र यस्तै ताल हो भने नेपाल पनि श्रीलङ्का पल्टिन सक्ने समेत व्यवस्था र एउटा सोचाइ बनाएको छ। तर श्रीलङ्का हिजो पल्टेको श्रीलङ्का आज कहाँ उठिसक्यो अर्थात् अर्थतन्त्रमा, तर नेपाल अझ खस्किँदो भएको कारणले गर्दा यसबारे पनि ध्यान दिनुपर्छ भन्ने विभिन्न भनाइहरू रहेका छन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई पनि यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित हामी उपस्थिति हुने बाचा गर्दै अहिले भने बिदा चाहन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।